बोर्डिङमा अब यहाँको स्थानीयहरू के गर्छ? बाख्रा बाँध्छ, गाई गोरु बाँध्छ कि भैँसी बाँध्नलाई यहाँ जडान गर्नुभएको छ?
हाम्रो शब्दलाई यसरी मुठीमा बाँधेर डल्लो पारेर यहाँदेखि लामा टोलदेखि उता त्यहाँ पनि छिर्नु पाउँदैन।
पहिलेको मोटरले पानी नफ्याँकिसकेपछि लु हामी अझै राम्रै लाउने भनेर चाहिँ 10 घरले चाहिँ 25-25 सय उठाएर चाहिँ यहाँ लगानी गरेको।
यसमा मोटरको लागि
अनि त्यसपछि मिसिन लगेपछि त्यो पानी केले फ्याल्ने?
सबै ठाउँ विकास हुनुपर्छ पर्दैन?
हुनुपर्छ,
त्यसले माओवादी गाउँ भन्छ यसलाई।
माओवादीको गाउँ भन्छ।
यता पनि पोल पर्यो, यता पनि।
नमस्ते, नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई सनेश टाइम्समा। म वीरेन्द्र यादव। आज हामी सिराहा जिल्लाको धनगढीमा नगरपालिका वार्ड नम्बर 8 मा अवस्थित लामा टोलमा उपस्थित भएका छौँ।
ए आउँदा केही फरक पर्दैन।
तपाईँहरूलाई आज एउटा यस्तो दृश्य देखाउन गइरहेका छौँ जुन वार्ड नम्बर 8 को वार्ड अध्यक्षको लापरवाही स्पष्ट देखिन्छ।
आइज यहाँ आउनु, यहाँ लामा टोल भन्नु ल।
लामा टोलमा वार्ड अध्यक्षले एउटा बोर्डिङ जडान गरिएको थियो, जुन बोर्डिङ हालसम्म अलपत्र अवस्थामा छ। यता देखाइदिनुहोस्, यो बोर्डिङ हो जुन बोर्डिङ वार्ड अध्यक्षले वार्ड अध्यक्षको विशेष पहलमा जडान गरिएको थियो, तर हालसम्म सञ्चालनमा नआएको अवस्था छ। र बाँकी यो कुरा के छ यहाँको स्थानीयहरूसँग हामी जोडिने प्रयास गर्नेछौँ। नमस्कार, स्वागत छ यहाँलाई सनेश टाइम्समा।
नमस्कार।
वास्तवमा यो बोर्डिङ जुन जडान गरिएको छ अहिलेसम्म सञ्चालनमा नआएको कारण के हो?
यसमा सर, यसमा कारण के छैन। यसमा 60 फिटमा 160मा पानी आउँछ। यसमा के गरेछ भने यो एक ठेकदारहरू, यो भरोसी, मतलब डाइरेक्ट भरोसी, यो दुई चारवटा चम्चा उम्चा छ नि, यो सब आएर हामीले भने 160मा गरिदिनु भनेर भन्नु गयो। हाम्रो त काम हुन्छ, हामी त काममा गयो। काममा जाँदाखेरि हामी काममा गयो, यिनीहरूले के गर्यो भने 130मा धसाएर हामी नहुँदाखेरि ट्र्याक्टरहरू सब ओजार बक्साहरू सब लिएर गइसक्यो, लिएर गयो।
त उसलाई भन्नुपर्छ कि पर्दैन? भन्नुभयो कि भएन?
भन्नु जाँदाखेरि आज गरिदिन्छु भोलि गरिदिन्छु, कुद्दा कुद्दा आज सबै गाउँले गयो।
त्यो
जाँदा जाँदा कसैले त्यहाँ वास्तै गरेन, वास्तै गरेन।
कसैले वास्ता गरेन?
अब हुन्छ आज गरिदिन्छु भोलि गरिदिन्छु, अनि त्यसै गर्दा गर्दा त अब त हामी कामदार मान्छे, अब काममा नगएर अब कति त्यहाँ धाउनु भनेर हामी माया मारेर छोडिदिएको।
कति वर्ष भयो बोर्डिङ जडान गरिएको?
यो ठ्याक्कै एक वर्ष भयो, ठ्याक्कै एक वर्ष भयो होइन जुन
एक वर्ष भइसक्यो,
बढी भयो होला।
एक बढी भयो होला, तर एक वर्ष यो भयो, एक वर्ष भयो।
एक वर्ष भइसक्यो। हेर्नु दर्शकवृन्द, एक वर्षभन्दा बढी भइसकेको छ यो बोर्डिङ जडान गरिएको, तर हालसम्म अल्पत्र अवस्थामा परेको छ। अब यहाँको स्थानीयहरू यो बोर्डिङमा जुन यो खुट्टा जस्तो छ यसमा बाख्रा बाँध्छ, भैँसी बाँध्छ, वा के गर्नलाई वडा अध्यक्षले यहाँ बोर्डिङ जडान गरिएको छ त्यो वडा अध्यक्षलाई सोध्नु पर्नेछ। वडा अध्यक्षसँग म प्रश्न गर्न चाहन्छु, यो बोर्डिङमा अब यहाँको स्थानीयहरू के गर्छ? बाख्रा बाँध्छ, गाई गोरु बाँध्छ कि भैँसी बाँध्नलाई यहाँ जडान गर्नुभएको छ? यहाँ प्रश्न उठ्छ। अर्को कुरा, यो लामा टोलमा खानेपानीको अवस्था अत्यन्तै गम्भीर छ र त्यस्तो अवस्थामा जुन यहाँ बोर्डिङ जडान गरिएको छ त्यो बोर्डिङमा पनि हालसम्म पानी नआएको अवस्था छ र अल्पत्र परेको अवस्था छ। धन्यवाद। म र वार्ड अध्यक्षलाई ध्यान आकर्षण गराउन चाहन्छु कि यस्तो बोर्डिङ जडान नगर्नुहोस्, यदि गर्नुहुन्छ भने पानी ल्याएर स्थानीयलाई पानी खुवाउनुहोस्, यसलाई सक्सेस गर्नुहोस्। स्वागत छ यसलाई सनेश टाइम्समा। ल, यो बोर्डिङ जुन जडान गरिएको छ यसमा चाहिँ बोर्डिङ चाहिँ आएको थियो कि थिएन?
रामचाल भन्नु
खासमा यसको लागि मोटर आएको थियो कि थिएन?
मोटर त यिनीहरूबाट आएको होइन, आएको हो,
मोटर आएको 10,000 आएको
मोटर चाहिँ आएको हो।
आएको
10,000
मोटर आएपछि यसमा सञ्चालन भयो कि भएन? किन भएन यो?
भएन। अब किन भएन उनीहरूले थाहा छ।
भएन, के भन्नु
हामीले त हामी त जान्दिनँ नि, यो मान्छे लोग्ने मान्छे आफ्नो आफ्नो काममा जान्छ। यो प्रायः गरेर लेडिजहरू बढी छ, जेन्ट्सहरू त्यति छैन, सबै आफ्नो काममा जान्छ। हाम्रो यसमा 160 फिट होइन म आउनुपर्ने, हाम्रो भनाइ, उनीहरूको भनाइ चाहिँ 130मा अलिकति पानी धमिलो
160 130
पानी फ्याँकेन।
पानी निकाल्नु बित्तिकै उनीहरू सामान कसरी हिँड्यो भयो भनेर
भागिहाल्यो, कसैले नभन्नु।
अनि चाहिँ पानी आएपछि
2-4 दिन त हेर्नु पऱ्यो नि पानी आउँछ आउँदैन भनेर।
हामीले रोक्दा रोक्दा पनि
जुन यसमा मोटर जडान गरियो गरेन उनीहरूले?
हामीले रोकेको तर उनीहरू मानेन, सामान लिएर हिँड्यो, भएन भनेको मानेन उनीहरू।
सुन्नु, मोटर जडान गरिदिएन यसमा
पैसाको कुरा गरौँ, त्यो पैसा हामी कति पैसाको पनि कुरा गरौँ न।
पैसा त कति 28
2500 रुपियाँ घरमा थियो
2500 घरे पछि लागेको छ।
25-25 सय घरको
आफ्नो
उठाएको हामी, राम्रो
हाम्रो त
सबैजना
मोटर हाल्छौँ भनेर
2600 हो।
गाउँलेहरूले त्यो घर पिछो
अझै राम्रो बनोस्
सबै घरे पछि
बनाओस्
भनेर।
2500 गरी पैसा उठाएर
भनेर।
10 घर मिलेर
राम्रो होस् भनेर
राम्रो होस् भनेर यसमा मोटर जडान गर्नुभयो,
25-25 सय गरेर।
लगानी लगाएको।
लगानी लगाउनु भयो।
अति मोटो पाइप चलेको थिएन, हमरा किन पाइप
अनि त्यो मोटर चाहिँ के भयो? त्यो
पहिलेको मोटरले चाहिँ पानी फ्याँकेन है।
मोटर यो भित्र छ होइन, निकाल्यो
मोटर
छैन, निकाल्यो मोटर निकाल्यो।
पहिलेको मोटरले
निकालेर राखेको छ यहाँ।
चाहिँ पानी फ्याँकेन। पहिलेको मोटरले पानी नफ्याँकिसकेपछि लु हामी अझै राम्रै लाउने भनेर चाहिँ 10 घरले चाहिँ 25-25 सय उठाएर चाहिँ यहाँ लगानी गरेको।
यसमा मोटरको लागि
अनि त्यसपछि मिसिन लगेपछि त्यो पानी केले फ्याल्ने?
होइन, पहिले त मेसिन राखेर चेक गरेर अनि कतिको पानी फ्याल्दो रहेछ, अनि पो त्यो अनुसारले फेरि मेसिनले पानी आएन भने फेरि उयो गर्ने हो नि त। त्यो चाहिँ गर्नु भएन।
अनि चाहिँ भन्नुभयो कि भएन वार्ड अध्यक्षलाई?
भनेको कति खेप यो कुरा राख्यो, तर
के भन्नुभयो वार्ड अध्यक्षले?
ए त्यसको कुरा सुन्यो भने नि पिट्नु मन लाग्छ।
वडा अध्यक्षले यो कुरा गरेन।
पिट्नु मन लाग्छ,
यो माओवादी गाउँ हो, यो यिनीहरू दिनु पर्दैन यहाँ
माओवादी गाउँ भनेर खुल्याम भनेर।
हामीलाई
त्यसो भन्ने के
आउनु।
भेदभाव गरेको छ, भेदभाव गरेको छ।
माओवादीको गाउँ भनेर
कुनै गाउँ पार्टी होस् त्यो सबै ठाउँ विकास हुनुपर्छ पर्दैन, त्यसले माओवादी गाउँ भन्छ यसलाई।
हुनुपर्छ, माओवादीको गाउँ भन्छ।
यता पनि बोल पऱ्यो, यता पनि बोल पऱ्यो, उता पनि बोल पऱ्यो, यता पनि बोल पऱ्यो, हाम्रो यो टोल छोडिदियो।
सुन्नुभयो दर्शकवृन्द, यो माओवादीको गाउँ भनेर यो गाउँलेलाई हेपिएको छ।
खै कतिजनाले हामीले त लुटेको छ, कतिजनाले हामीले के गरेको छ।
माओवादीको गाउँ भनेर यो गाउँलेलाई हेपिएको छ।
अब माओवादी भन्छ हामीलाई नै,
यो बोर्डिङ हालसम्म सञ्चालन भएको छैन। किन भएको छैन भने यो माओवादीको गाउँ हो भनेर यसमा गाउँलेहरू आफ्नो घर पछाडि 2500 गरी पैसा सङ्कलन गरेर राम्रो होस् भन्नेको लागि यहाँ मोटर जडान गरेर पैसा सङ्कलन गरेको थियो।
माओवादी भन्छ उनीहरू चाहिँ उहाँ खाओवादी भएको छ।
तर वार्ड अध्यक्षले के गर्यो भने मसिन लिएर गइसक्यो। किन? माओवादीको गाउँ हो भनेर। नमस्कार, धन्यवाद।
यी पाइप हमरा आपस कर देलिए, यी मोटर आपस कर देलिए।
भरोन साहबसँग कुरा हामी के राखौँ, कसरी राखौँ?
हमरा अपना 2500 रुपियाँ व्यक्तिगत थैप का 10 घर थैप का और ई लोन छी, मोटर लोन छी, ई पाइप लोन छी, ई त देने सरकार तरफ से देने है,
एकर कोनो काम नहीं,
12,000को उहाँको विषयको कुरामा 12,000को मोटर छ भनेर भने होइन।
एकर कोनो काम नहीं।
त हाम्रो विचारमा के छ भनेदेखि हाम्रो विषयमा चाहिँ हामी पैसा उठाएर गाउँ सबै पैसा उठाएर चाहिँ हामी 25,000को ल्याउँछु है, जे हो कि हाम्रो कुरो यही भएको नि त। तर तपाईँको कुरा कहाँबाट कुन कुन तपाईँले पसलबाट ल्याउनु भयो त्यहाँ तिरेर 12,000 तिरेर पछिबाट हामी चाहिँ 25,000को हामी आफ्नो पैसा उठाएर मेरो माइला दाइले पैसा लगायो। अनि चाहिँ यो चाहिँ हामी अलि महँगो खालको अलि राम्रो खालको राम्रो क्वालिटीको मोटर ल्याउँछु भनेर भन्दाखेरि त्यही विषयमा उनीहरू विवादित।
ठिक टिक्ने खालको ठिक छ।
हाम्रो वडा अध्यक्ष नाम के अरे
भरोसी महतो
राम भरोसी, उहाँले तिमीहरू किन विरोध गर्छौ? विरोध गरे होइन, हामीले एउटा कुरा यो भनेको हो कि हामीलाई तपाईँले जुन विकासमा आएको जुन सरकारी आएको 12,000को हामी 25,000को चाहिँ मोटर ल्याउँछु, हामी पैसा थप्छु भन्दाखेरि उहाँले दुई चार शब्द चाहिँ अलिकति भनौँ न अलि
नमानेको
अपशब्द बोल्नु भएको,
ज्यासा बोल्यो,
तिमीहरूले किन यस्तो गर्छ, यसरी हुँदैन, हामीले दिएको 12,000को मोटरै चलाऊ भन्ने कुरा हामीले आफ्नो श्रम हाम्रो गाउँबाट सबै उठाएर हामीले पैसा लगाएर चाहिँ हामी 25,000को यो मोटर निकाले।
त्यो पनि सक्सेस भएन,
त्यो पनि सक्सेस पानी छैन, के को सक्सेस हुने,
अब यहाँ त अब यहाँ के सक्सेस भएन भन्दाखेरि मैले यहाँनिर त्यहाँ कुरा गर्दाखेरि के कुरा उहाँले गर्नुभयो भनेदेखि मलाई 150 मिटर 150 फिटमा मिटर होइन फिट 150 फिटमा चाहिँ हाम्रो एग्रिमेन्ट भएको छ भन्ने कुरा गरेँ।
त्योभन्दा बढी खन्न मिल्दैन,
बढी जाँदैन,
त्योभन्दा बढी जाने कुरा वास्तवमा मेरो कुरा त्यही थियो।
मेन कुरा डेढ
मैले उहाँलाई के भने भनेदेखि होइन 150 फिटमा मात्रै एग्रिमेन्ट गरेर हुन्छ, तपाईँले विकास कस्तो खालको त यो, हामीलाई 200 फिटमा हामीलाई पानी भेट्छ भने 200 फिट जानु पऱ्यो नि त,
जानु पर्यो।
जानु पर्यो।
विकास त त्यसरी हो नि त।
त्यसरी हो,
उसले भने होइन हामी 150 मात्रै हो, हामी ठिका
150 फिटमा एग्रिमेन्ट छ भनेर भन्ने विषय त्यही कुरा हो। कुरा त्यसरी राख्दाखेरि उहाँहरूले छोडेर हामीलाई यसरी लापरवाही गरेर छोडेर गएर हामीलाई अहिले पानी हाम्रो पानीको स्रोत छैन,
लापरवाही
यसमा चाहिँ पानी छैन है।
छैन छैन, एक थोपा पनि पानी एक सेकेन्ड पनि चल्दैन।
छैन छैन। किनकि हामी बुझ्छौँ नि त यहाँको विषयमा कति फिटमा पानी पाउँछ, कति फिटमा पानी छ छैन भन्ने बुझ्छौँ नि त। तर उहाँले त्यो ठेकदारले के भन्यो भनेदेखि मलाई 150 फिटको एग्रिमेन्ट छ भन्दाखेरि एग्रिमेन्ट विकासको एग्रिमेन्ट हुन्छ, मलाई यहाँनिर 200 फिटमा पानी पाइन्छ भने मलाई 150 फिट मात्रै एग्रिमेन्ट गरेर हुन्छ त?
गइसक्यो,
हजुरहरूले बुझ्ने कुरो है, हजुरहरूले आलङ्कारिक गर्ने कुरो हो, तपाईँहरूले पनि महसुस गर्ने कुरो हो। ल हामी कसरी यो कुरा भन्दाखेरि विरोधीको हिसाबले उहाँले चाहिँ हाम्रो वडा अध्यक्षले चाहिँ हामीलाई अलिकति ए तिमीहरूले विरोध गर्यो, तिमीहरूले चाहिँ हाम्रो कुरा बुझेन भन्ने खालको विषय कुरा राखे। अब यो कुरा हामीले हाम्रो समाजले लामा टोलले राखेको कुरा उचित हो कि औचित हो, हजुरहरूले बुझ्नु होला।
मोबाइलै हरायो।
मोटरको विषयमा पनि तपाईँले भने 12,000को मोटर थियो, हामी कुन कुन कहाँबाट तपाईँले किन्नुभयो, हामी पैसा उठाएर हामीले 25,000को मोटर ल्यायो,
थाहा पनि हो कि थाहा
भयो।
यो पैसा थपेर। त्यो गर्दाखेरि पनि अब त्यहाँनिर अब भ्रष्टाचार त भन्न सक्दिनँ, त्यसरी चाहिँ नजाउँ, तर सही मूल्याङ्कनमा सही तरिकाले चाहिँ कहाँनिर कसरी कसैले अब जस्तै हाम्रो एउटा विकासको माध्यममा एउटा बोर्डिङ राख्यो, त्यसमा हामीले स्रोत पाएन भने त्यहाँ हामीले पानी खान पाएन भने त्यसको के आधार भयो त?
कुनै औषधि भएन।
अनि उनीहरूले भने एग्रिमेन्ट छ भन्ने कि 150 फिटमा हामीले पानी खानै पाएन नि त, अझै हामीले पानी खान पाएन त। अब यसको आधार के हो त, कसरी बोल्ने त? हामीले बोल्दाखेरि हामीले भन्दाखेरि उहाँहरूले हाम्रो शब्दलाई चाहिँ मौन राख्छ, हाम्रो शब्दलाई यसरी मुठीमा बाँधेर डोलो पारेर यहाँदेखि लामा टोलदेखि उता त्यहाँ पनि छिर्नु पाउँदैन, वहीँ बन्द हुन्छ।